अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुनेछन् कार्यक्रम क्राइममा। स्वागत छ तपाईँलाई, म दीपक खरेल। 30वटा अपहरणका उजुरी मध्ये 17वटा घटना नाटकीय अपहरणका थिए। प्रहरीको स्रोत साधन यति बेला नाटकीय अपहरणको पट्टाक्षेपमा खर्च भइरहेको छ र 19 दिनपछि अपहरण मुक्त भएका डाक्टर भक्तमान श्रेष्ठका अपहरणकारीहरू अझै प्रहरी फन्दामा पर्न सकेका छैनन्। एउटा नवयुवाले असुरक्षित यौन सम्पर्क गर्दा आफैलाई अपहरण गरेको नाटक रच्नु पर्यो। रक्सीको मात्र जवानीको जोसले ती युवाको झन्डै मृत्यु भएन। कक्षा 12मा पढ्ने विद्यार्थी गौरव, बाबु किराना पसले, मध्यमवर्गीय परिवारको एउटा युवा गौरव साथीभाइको लहलहीमा ऊ रक्सीको आदि भइसकेको हुन्छ। अध्ययनभन्दा मोज मस्तीमा ऊ बढी केन्द्रित हुँदै गएको छ। अबेर रातिसम्म रक्सी पिएर मात्तिएर हिँड्नु उसको दिनचर्या भएको छ। र एक दिन ऊ र उसको आत्मीय मित्र काठमाडौँको मैपी स्थित एउटा होटलमा अबेर रातिसम्म रक्सी पिएर बस्छन्। रक्सी पिएर मजाले मातिएपछि दुवैजना त्यहाँबाट बाहिरिन्छन्। केही समय मैपीमा रल्लिएपछि दुईजना छुट्टिन्छन् र लाग्छन् आआफ्नो बाटो। गौरवले त्यस दिन अत्याधिक रक्सी सेवन गरेको हुन्छ र हल्लिँदै घर जाने क्रममा बाटोमा भेट हुन्छ नशामा लट्ठ एकजना युवती सन्ध्या। गौरवले सन्ध्यालाई यौन सम्पर्कका लागि आग्रह गर्छ। पैसा हुँदैन गौरवसँग सन्ध्यालाई लिएर लजसम्म जाने र दुवैजना सुनसान क्षेत्रतिर लाग्छन्। र यी दुई बीच त्यस दिन दुई पटक यौन सम्पर्क हुन्छ, त्यो पनि असुरक्षित यौन सम्पर्क। त्यस दिनपछि गौरव र सन्ध्याबीच कुनै सम्पर्क हुँदैन, तर 3 दिनपछि यी दुई बीच टेलिफोन संवाद हुन्छ र सन्ध्या गौरवलाई आफूलाई एड्स भएको बताउँछे।
मलाई एचआइभी एड्स लागेको छ।
उहाँको कसैसँग शारीरिक सम्बन्ध स्थापित हुन गएछ र शारीरिक सम्बन्ध स्थापित भइसकेपछि त्यो महिलाले के भनेछ भने मलाई त एचआइभी एड्स भएको छ, त्यो एचआइभी एड्स मलाई भएको छ भन्ने बित्तिकै ऊ चाहिँ खङ्ग्रङ्ग परेर अब म यो के गर्ने त यसलाई भन्दाखेरि बरु म चाहिँ अब अपहरण हुन्छु, म अब यो दुनियाँबाट मुक्त हुन्छु, अब यो चाहिँ भन्ने हिसाबले पनि ऊ आफूले आफूलाई आफ्नो पारिवारिक उसदेखि वातावरण अलग राखेर अपहरणको नाटक पनि गरे अरे।
मलाई एचआइभी एड्स लागेको छ।
के रे? सन्ध्याको कुरा सुन्न साथ गौरव निकै विचलित हुन्छ। साक्षर भए पनि गौरवले एचआइभी एड्सका विषयमा त्यति जानकार र गम्भीर थिएन वा उसले रक्सीको नशामा सोच्ने क्षमता गुमाइसकेको थियो। घटनापछि निकै तनाव र विचलित भएको गौरवले एउटा योजना बनाउँछ। आफूलाई एचआइभी एड्स लागेको सन्तासमा ती नवयुवाले नाटकीय अपहरणको प्रपञ्च रचे, तर प्रहरीले उनको यो नाटकको पर्दाफास गर्यो। देखाउनेछौँ विश्रामपछि।
हरदम हरपल खबर तरङ्गमा तपाई प्रत्येक ब्रेकिङ न्युजसँग तपाईको प्रत्यक्ष सम्बन्ध जोड्ने प्रयास। अब देशका खबरहरू एक क्लिकमा। ह्याप्पी न्युजको संकेत एनटिसी, एनसेल र युटिएलमा टाइप गर्नुहोस् न्युज र एसएमएस गर्नुहोस् 2888 मा र प्राप्त गर्नुहोस् ताजा खबर। ब्रेकिङ न्युजका लागि BRKN type गर्नुहोस् र 2888 मा सेन्ड गर्नुहोस्। प्राप्त गर्नुहोस् ब्रेकिङ न्युज। नरहनुहोस् बेखबर, किनकि तपाईको एक एसएमएस मा पाउनुहुनेछ खबर भित्रको खबर।
साथीभाइको लहलहीमा अत्याधिक मादक पदार्थ सेवन गरी अनुचित कार्य गरेका ती नवयुवालाई उनकी पार्टनरले जब आफूलाई एचआइभी एड्स भएको बताइन्, त्यसपछिको घटनाक्रम यस्तो थियो।
मलाई एचआइभी एड्स लागेको छ।
सन्ध्यासँग भएको टेलिफोन वार्तापछि निकै विचलित भएको गौरव तनावमा आत्महत्या गर्ने सोच बनाउँछ, तर त्यो पनि सक्दैन र आफैले आफूलाई अपहरण गर्ने योजना बनाउँछ। एउटा नाटकीय अपहरण। र गौरव घर छाडेर निस्कन्छ र बस्न थाल्छ पार्टी पौवाहरूमा र सँगै थाल्छ साथीभाइ र बटुवाहरूलाई आफू अपहरण भएको खबर टेलिफोन मार्फत घरमा पुर्याउन। छोरो अपहरण भएको खबर पाउन साथ गौरवका बाबु प्रहरीमा पुग्छन्। अपराध अनुसन्धान महाशाखाको पिलर 4 को टोली लाग्छ गौरवको खोजी गर्न।
बेलुका किडन्याप भयो भनेर खबर आयो र हामी तुरन्तै क्रियाशील भयौँ र हामीले खोज्ने क्रममा उसलाई सर्टेन ठाउँमा हामीले भोलिपल्टै लोकेट गऱ्यौँ र लोकेट गरिसकेपछि उसलाई हामीले लिएर आयौँ।
नाटकीय अपहरणको 3 दिनपछि फेला पर्छ गौरव, हात बाँधिएको र आँखामा पट्टी लगाएको अवस्थामा। प्रहरीले उसँग सोधपुछ गर्छ र त्यही क्रममा पर्दाफास हुन्छ गौरवको नाटकीय अपहरण कथा। व्यवसाय टाँट पल्टिएपछि एकजना व्यक्तिले अपहरणको नाटक रचे। बजारमा तिर्नुपर्ने रकमका लागि उनले आफ्नै दाजुसँग 40 लाख फिरौती माग गरे। वयस्क भएकी छोरी एकाएक अर्कै धर्मको व्यक्तिसँग हिँडेपछि परिवारले छोरी अपहरणमा परेकी भन्दै प्रहरीमा दबाब दिए, तर प्रहरी अनुसन्धान पश्चात उजुरीमा कुनै सत्यता देखिएन। 2 करोड लगानी गरेका सुवर्णको व्यवसाय बिस्तारै घाटामा गयो। 60 लाख भन्दा बढी रकम ब्याङ्क लोन लिएका सुवर्णको शैक्षिक व्यवसाय चौपट भएपछि सुवर्णले आफूलाई आफैले अपहरण गराए। एकलौटी व्यवसाय गरिरहेका सुवर्णले आफ्नै सहोदर दाजुसँग 40 लाख फिरौती माग गरे, तर फिरौती रकम लिन डराए।
अनि आफै नदीमा हाम फालेर अपहरणकारीले हत्या प्रयास गरेको तर पौड्न जानेकाले बाँचेको भन्दै सार्वजनिक भए।
जस्तो कसैले कसैलाई केही व्यवहारमा पैसा तिर्नुपर्ने थियो, त्यो पैसा समयमा तिर्न नसकेको कारणले गर्दाखेरि आफूलाई अपहरण गराएको केसहरू पनि हामी कहाँ छन्। त्यस्तो केस पनि हामी कहाँ आएको छ। र पछि हामीले हाम्रा सम्पूर्ण शक्तिहरू, हाम्रा इन्फर्मेसनहरू हामीले एनालाइसिस गरेर हामीले हाम्रो प्रहरी परिचालन गरेर ती मान्छेहरूलाई, ती व्यक्तिलाई चाहिँ हामीले चाहिँ उद्धार गर्दाखेरि उनी आफैले आफैलाई अपहरण गराएको कुराहरू खुल्न आएको छ।
शिला र अहमद एउटा युगल जोडी। अहमद भारतीय नागरिक हुन् र उनी व्यवसायको सिलसिलामा काठमाडौँ बस्दै आएका थिए। अहमद शिलाकै घरमा डेरा लिएर बसेका थिए, तर एक दिन शिला अचानक हराइन्। छोरी हराएपछि शिलाका परिवारले छोरी खोज्न प्रहरीमा उजुरी दिए। अपराध महाशाखाको पिलर नम्बर 4 अन्तर्गत एन्टी किडन्यापिङ सेलले थाल्यो शिलाको खोजी गर्न।
सुरुमा चाहिँ हामी कहाँ मेरो छोरी, नाबालिग छोरी अपहरणमा परी भनेर आयो। निश्चित रूपमा पनि त्यो अत्यन्तै संवेदनशील थियो र चुनौतीपूर्ण थियो। हामी तुरन्तै क्रियाशील भयौँ। हामीले धेरै प्रयास प्रयत्नहरू गऱ्यौँ, विभिन्न मान्छेहरूसँग सम्पर्क स्थापित गऱ्यौँ र कति मान्छेहरूलाई सम्बन्ध गर्दा यी मान्छेहरू इन्डियामा हुनसक्छ भन्ने किसिमका कुराहरू पनि आए। र पछि सबै कुरा चाहिँ हामीले चाहिँ टोटल इन्भेस्टिगेसन गरिसकिसकेपछि चाहिँ ऊ वयस्क रहेछ, उमेर पुगेकी केटी रहेछ र एउटा कुनै केटासँग चाहिँ प्रेम सम्बन्धका कारणले बिहा गर्ने मनसायले चाहिँ भागेर गएको रहेछ। यी केसहरू छन्।
शिला भारतमा रहेको आशंकामा नेपाल प्रहरीले भारतीय प्रहरीको सहयोग लियो र शिला फेला पनि परिन्। तर शिलाका परिवारले उजुरीमा भने जस्तै शिला नाबालिग पनि थिएनन् र उनको अपहरण पनि भएको थिएन। शिला बालिग थिइन् र आफ्नै राजी खुसी अहमदसँग बिहे गर्न भारत पुगेकी थिइन्। दिनदिनै नाटकीय अपहरणका श्रृङ्खला बढिरहेका छन्। अपराध महाशाखामा महिनामा 3-4 वटासम्म यस्ता उजुरी पर्न थालेका छन्, जसले प्रहरीको स्रोत साधन बित्थामा खर्च भइरहेको छ। विवरण देखाउनेछौँ यो विश्रामपछि।
विशेष चर्चा। एउटा फ्रान्सेली हेलिकप्टर सगरमाथामा अवतरण गर्छ। विशेष समीक्षा,
अनेक शङ्का, उपशङ्का, टीका टिप्पणी र विश्लेषण भइरहेका छन्।
विशेष निगरानी,
यिनीहरूलाई भोट के हो भन्ने पनि थाहा छैन।
जनताको खबर,
चर्चमा बम विस्फोट भयो जसमा 2 जनाको मृत्यु भयो भने प्रहरीसँगको मुठभेडमा 2 जना मारिए।
खबर रफ्तारमा विशेष खबरको विशेष चर्चा, खबर विशेष, बुधबार राति 9:30 बजे मात्र एभिन्युज टेलिभिजनमा।
अघिल्लो वर्षको तुलनामा यो वर्ष नाटकीय अपहरणका घटना लगभग दोब्बर भएका छन्। आपद विपद परिआए वा कसैलाई झुक्क्याउनु परे हाल नाटकीय अपहरणको प्रपञ्च रचिने गरिएको छ। कानुनी कारबाहीको अभावमा घटना दोहोरिरहेका छन्। 2065-66 सालमा अपराध अनुसन्धान महाशाखाको पिलर नम्बर 4 मा जम्मा 32वटा अपहरणका उजुरी दर्ता भए, जसको अनुसन्धानका क्रममा 16वटा घटनामा फिरौती असुली भएको छ र केही अपराधी पक्राउ परेका छन्। 9वटा अपहरणका उजुरी व्यक्तिगत रिसिभीका कारण गरिएका थिए। 7वटा अपहरणका उजुरी नाटकीय अपहरणका थिए र 2066-67 को जेठसम्म 30वटा अपहरणका उजुरी उप प्रहरीले अनुसन्धान गर्यो, जसमध्ये 4वटा घटनामा फिरौती असुली, 9वटा व्यक्तिगत रिसिभी र 17वटा नाटकीय अपहरण थिए।
सेल्फ किडन्यापिङको केस महिनामा 2-4 वटा नै आउँछ। हिजो अस्ति मात्रै, आजभन्दा 3-4 दिन अगाडि मात्रै एउटा इन्ट्रेस्टिङ चाहिँ सेल्फ किडन्यापिङको केस आयो।
पछिल्लो समय व्यक्तिगत लेनदेन, टाँट पल्टिए, वा घरबाट पैसा चाहिए मात्र होइन, बालिग छोरी प्रेमीसँग भाग्दा पनि अपहरणको उजुरी दिनेहरू बढिरहेका छन्।
सेल्फ किडन्यापिङ केसमा चाहिँ एउटा सोसल स्ट्याटसको लागि, एउटा फिनान्सियल स्ट्याटसको लागि चाहिँ मानिसले आफूले आफूलाई नै अपहरणमा परेका जस्ता नाटकीय बहानाहरू गर्ने गरेका केसहरू हामी कहाँ आएका छन्, प्रशस्त आएका छन्।
सामाजिक प्रतिष्ठा र नवयुवामा कुलतका कारण नाटकीय अपहरणका उजुरी बढेका हुन्। तथ्य पत्ता लगाउन र अपराधी खोज्न अहोरात्र खटिनुपर्ने र परिणाम शून्य हुँदा प्रहरी पनि खिन्न हुने गरेको छ।
होइन, निश्चित रूपमा हाम्रो समय श्रम हामीले जति खर्चेका छौँ, जति खर्चिन्छौँ, त्यो समय र श्रम यस्ता नाटकीय अपहरणमा खर्चिँदा केही हामीलाई खिन्नता त हुन्छ, तर पनि हाम्रो प्रत्येक दायित्व हामी कहाँ आएका उजुरीहरूलाई हामीले संवेदनशील भएर चाहिँ हामीले हेर्नै पर्ने हाम्रो चाहिँ बाध्यता छ र हामी संवेदनशील भएर हेर्नु नै पर्छ र हेर्ने गरेका पनि छौँ।
यसरी प्रहरीलाई झुटा उजुरी दिने वा नाटकीय अपहरणको प्रपञ्च रच्ने विरुद्ध कडा कानुन छैन देशमा,
होइन, यसमा झुटो उजुरी दिनेलाई चाहिँ कारवाही हुने भन्ने कुराहरू चाहिँ मुलुकी ऐनहरूमा पनि चाहिँ राखिएको छ, तर यसका कारवाहीका परिणाम नोमिनल छन्। त्यसकारण हामी यस्ता झुटी उजुरी दियो भनेर हाम्रा चाहिँ इफोर्ट प्रयास प्रयत्नहरू त्यो झुटो उजुरी दिनेलाई प्रति क्रियाशील गराउनुभन्दा अन्य अपराध भइरहेको अपराध र त्यसको अनुसन्धानमा क्रियाशील गराउनु उपयुक्त ठानेर हामीलाई त्यसलाई गौण रूपमा लिने गरेका छौँ हामीले।
जसले नाटकीय अपहरणका घटनामा वृद्धि भइरहेको छ। डाक्टर भक्तमान श्रेष्ठ सकुशल घर फिर्ता त भए, तर अहिलेसम्म उनलाई कसले अपहरण गर्यो, कहाँ कहाँ लगेर राखियो, यो खुल्न सकेको छैन। हाम्रो क्राइम टिमले घटनास्थलमा पुगी हाकिम चोकदेखि मजिमटारसम्म अनुसन्धान गर्यो र पत्ता लगायो यस्ता तथ्यहरू।
अपहरण भएको 19 दिनपछि अपहरण मुक्त भए बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर भक्तमान श्रेष्ठ। भरतपुरको हाकिम चोकबाट अपहरण भएको बताउने डाक्टर भक्तमान धादिङको जोगीमारा स्थित माझिमटारमा फेला परे। जेठ 4 गते मंगलबार 10:15 बजे भरतपुर 24 कोठी स्थित चितवन अस्पतालमा देखिएका डाक्टर भक्तमान श्रेष्ठ जेठ 23 गते मझिमटारमा देखिए।
उनी त्यो गाडीमा चढे, आफै गाडी चलाए र लागे उनका अनुसार हाकिम चोकतर्फ। उनी यो बाटो हुँदै हाकिम चोकतर्फ लागेका छन्।
हामी पुग्यौँ हाकिम चोक, जहाँ डाक्टर भक्तमानलाई अपहरण गरिएको थियो।
भक्तमान श्रेष्ठ आफ्नो निवासतर्फ जानका लागि यही बाटो भएर आउनुभयो। उहाँ भन्दै हुनुहुन्छ यो हाकिम चोक स्थित यो ब्रेकरमा उहाँले केही गाडी सुस्त गर्ने बेलामा केही व्यक्तिहरू आएर उहाँलाई अपहरण गरेर लगे।
हामीले हाकिम चोकमा अनुसन्धान थाल्यौँ र जम्मा गर्यौँ केही स्थानीय व्यक्ति र सोध्न थाल्यौँ जेठ 4 गते रातको जानकारी। केही यस्ता प्रत्यक्षदर्शी भेटिए जसले जेठ 4 गतेको रात केही शङ्कास्पद व्यक्तिहरूको गतिविधि देखेका थिए।
मैले पनि प्रश्न चाहिँ सबै गाडीको रङ यही हो भने त देखिनँ होइन। तिनवटा गाडी एकदम स्पिडमा गएर त्यो हाम्रो चाहिँ ब्रेकर छ, त्यो ब्रेकरमा चाहिँ नि उनीहरूले ब्रेक हान्दाखेरिको स्पिड देख्दाखेरि अनि त्यहाँबाट फेरि उनीहरू ओभरटेकिङ गरेर अगाडि गइहाले।
त्यतिखेर त्यो मङ्गलबार 10 बजे राति 5जना छन्, एकदम अल्का अल्का देशी जस्ता छन्। ऊ त्यो घरमा अडेसा लाएर त्यहाँ गुनगुन गुनगुन गरे। अनि 10 बजे राति म माथि सुत्छु ऊ त्यहाँनिर। अनि त्यहाँबाट नि 10 बजे राति त्यहाँ गुनगुन गरेपछि अनि मैले बाहिर निस्केर ऐ को यो हँ भनेर यसरी भन्दाखेरिमा एकदम बुर्कुसी मारेर यता दकुरेका हुन्, यता दकुरेका हुन् ती मान्छे। 5जना छन्, देशी जस्ता अल्का अल्का देशी जस्ता छन्, काला काला लुगा लाएका। मैले देखेको छु 5जना।
पाँचजना देख्नु।
5जना देखेको छु।
स्थानीय एक वृद्ध आमाका अनुसार डाक्टर भक्तमान श्रेष्ठ अपहरित हुनु 15 मिनट अगाडि 5जना कमान्डो शैलीका व्यक्तिहरू यही घरको भित्तामा अडेस लगाएर बसेका थिए। जब माथिबाट ती वृद्ध आमाले कराउनु भयो तिमीहरू को हौ भनेर, उनीहरू उहाँका अनुसार यही बाटो भएर हाकिम चोकतर्फै दौडिए र 15 मिनट पछाडि डाक्टर भक्तमान श्रेष्ठको यही स्थानबाट अपहरण भएको डाक्टर भक्तमान श्रेष्ठ बताउँदै हुनुहुन्छ। घटना रहस्यमय छ। प्रहरी ती मान्छेहरूको पिछा किन गर्न सकेन अथवा अहिलेसम्म ती मान्छेहरू को हुन् पत्ता लगाउन किन सकिराखेको छैन?
प्रहरी आफै जानकारी विहीन थियो वा जानकारी सार्वजनिक गर्ने अवस्था थिएन। प्रहरी प्रशासनलाई कतैबाट अपहरण र अपहरणकारीको जानकारी प्राप्त हुन सकेन र हाम्रो टिम लाग्यो डाक्टर भक्तमान श्रेष्ठ अपहरण मुक्त भएको मझिमटारतर्फ।
मझिमटारमा रिहा भएका डाक्टर भक्तमानले दुई पाइला अगाडिको प्रहरीलाई खबर गर्न दिएनन् र अपहरण मुक्त भएपछि डाक्टर भक्तमानलाई लिन गएको परिवारले पनि प्रहरीलाई खबर गरेन। कारण के थियो देखाउनेछौँ यो विश्रामपछि।
नेपाली चलचित्रको एक खास कुरा, नायक नायिका अनि निर्देशकको मात्र होइन, पर्दा अगाडि र पछाडिको कुरा। नेपाली चलचित्र उद्योगको सम्पूर्ण कुरा कार्यक्रम फिल्मी कुरा प्रत्येक बिहिबार साँझ 6:30 बजे र पुनः प्रसारण शुक्रबार दिउँसो 3 बजे मात्र एबी न्युज टेलिभिजनमा।
डाक्टर भक्तमान श्रेष्ठ अझै खुलेर बोल्न सकेका छैनन्। उनको परिवार पनि खुलेर बोलिरहेको छैन। सबैबाट सत्य लुकाइँदैछ। प्रहरीले छिट्टै घटना सार्वजनिक गर्ने बताए पनि त्यो हुन सकेन।
चितवनमा हाम्रो अनुसन्धान टोलीले डाक्टर भक्तमान श्रेष्ठ फिरौती रकम बुझाएर रिहा भएको जानकारी पाइसकेको थियो, तर त्यो स्वीकार्न प्रहरी प्रशासन र डाक्टर भक्तमान श्रेष्ठको परिवार तयार थिएन।
त्यो चाहिँ अब अलिकति गलतै कुरा भइरहेछ यहाँ होइन। त्यो अलिकति कसरी के भयो भन्ने कुरा यो विभिन्न यो पत्र पत्रिकामा पनि एकदमै गलत गलत कुराहरू आफै नै सिर्जना गरेर पनि बाहिर आइरहेछ है। त्यो चाहिँ अब त्यस्तो चाहिँ होइन।
तर भनेका छन् त यहाँका केही मान्छेहरू, किन भने होला?
त्यही त यो अब युनिटी कुरा भयो, यो पत्रिकाको कुरा, जग्गाको कुरा, यस्तो पनि हामीले कोही कसैले नभनिकन पनि पत्रिकामा आइरहेछ क्या। यो कुरा पनि त्यस्तै हो।
डाक्टर साहबले काठमाडौँबाट आउँदाखेरि सुन लिएर आउनु भएको थियो?
होइन, छैन,
छैन।
सबै गलत कुराहरू हुन्छ कि कसरी हुन्छ यो म कुरै बुझिरहेको छैन।
डाक्टर भक्तमान श्रेष्ठ भन्छन् उनलाई नामै नसुनिएको एउटा राजनीतिक सङ्गठनले अपहरण गर्यो, 19 दिन आफ्नो ससामान कब्जामा राख्यो र फिरौती रकम नलिकन उनलाई रिहा गरियो मझिमटारमा। तर यो कुरा पत्याउन कोही पनि तयार छैन यति बेला। हाम्रो स्रोत भन्छ उनको परिवारले फिरौती रकम बुझाएको छ भारतमा पुगेर अनि मात्र डाक्टर भक्तमान श्रेष्ठलाई रिहा गरिएको हो।
अति विचलित र थकित अवस्थामा मझिमटारमा भेटिएका डाक्टर भक्तमानले नजिकै रहेको प्रहरीलाई खबर गर्न दिएनन् र उनलाई लिन गएको परिवारले पनि प्रहरीलाई खबर गरेन। किन? यो अनुत्तरित प्रश्नको जवाफ डाक्टर भक्तमान श्रेष्ठ बाहेक अरू कोही कसैसँग छैन। जेठ 4 गते हाकिम चोकमा देखिएका अज्ञात व्यक्ति को थिए र राति त्यसरी गाडी हाँक्ने को थिए? काठमाडौँबाट खटिएको प्रहरीको विशेष टोली अझै चितवनमै छ र उसले अझै सफलताको छेउ पाएको छैन। आखिर किन सत्य लुकाउँदैछन् डाक्टर भक्तमान श्रेष्ठ र उनको परिवार?
तपाईँ हामी वर्दी बिनाका प्रहरी हौँ। हाम्रो समाजलाई अपराध रहित बनाउन तपाईँ हाम्रो प्रयास अनिवार्य छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए वा कुनै शङ्कास्पद गतिविधि देखिए प्रहरीलाई खबर गर्नुहोस्। सूचनाको अधिकार तपाईँसँग छ। त्यसका लागि हामी माध्यम हौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो हटलाइन 4227222मा। अमन चयनका लागि तपाईँको होसियारी अनिवार्य छ।